यो सबै 20 रुपियाँ किलो अरे। हेर्नु न, बैगुन, भेन्डी हो, करेला, यो के हो यो चाहिँ थाहा भएन। सबै 20 रुपियाँ किलो अरे। हेर्नु त यो दामी दामी करेलाहरू छ। हेर्नु न साथी हो, आज चाहिँ 20
हिला 20 टाका, हिला 20 टाका किलो।
ल आज चाहिँ सब्जी हेर्नु नि त सिलगढीमा चाहिँ अब यहाँनिर चाहिँ यो बाहिर खुलियामा बेचेको छ। बिचराहरू रुँदैछ, दोकानदारहरू पुरा रुँदैछ, सब्जी बेसी सस्तो। ल हेर्नु होला, सब रुइरहेको छ है। ल हेर्नु त है, कति साह्रो सस्तो सब्जी छ आज चाहिँ। तपाईँहरूलाई म देखाउँदैछु है। यो त खै कसरी खान्छ, यो चाहिँ के हो फेरि? हेर्नु त के हो यो? ए होइन, धेरै दिनको बादमा चाहिँ आज फेरि तपाईँहरूलाई चाहिँ म चाहिँ अब होइन सब्जीको भाउहरू कस्तो छ सिलगढीमा त्यो तपाईँहरूलाई देखाउँदैछु। घरका घरवालीहरू चाहिँ आज रमाउनु हुनेछ यो भिडियो हेरेर। घाम पुरा लागिरहेको छ आज चाहिँ, तर पनि म चाहिँ यहाँनिर आएर सब्जीको भिडियो बनाउनु पर्यो भनेर आइरहेको छु। हेर्नु होला ल कति रहेछ है।
डाल दियो आज, आज दाल नहीं डालेगा तो पूछ बेकार कर दूंगा।
कैसे फुलकोपी?
बोल बोल क्या 50
यहाँ हेर्नु न, यहाँ चाहिँ 100मा 4 किलो अरे आम चाहिँ 4 किलो भन्दैछ, पुरा पाकेको दामी दामी आँपहरू चाहिँ।
वो भी पक्का हुआ है लेकिन आम वैसे आना चाहिए।
कलर ऐसा है ना,
100 में 4 किलो, 100 में 4 किलो।
ठीक है, हम ले रहे बाद में। ल यो सस्तो बजारमा फेरि पनि तपाईँहरूलाई लिएर आएको छु मैले चाहिँ। टमाटर पनि रहेछ। भैया यो कति हो यो? यो कति हो भाइ? निगुरो हौ, निगुरो। चारटाको चाहिँ 20 रुपियाँ अरे। हेर्नु न यहाँनिर यस्तो दामी दामी मुन्टा रहेछ। प्लास्टिक छ? एउटा प्लास्टिकमा हालिदिनु न। यति लग्यो भने त एक चाक भइहाल्छ हो। म चाहिँ एक चाक किन्दैछु मुन्टा चाहिँ। यहाँ न मधेसमा चाहिँ के हो यो साग चाहिँ होइन, म त फर्स्ट टाइम देख्दैछु यस्तोहरू खान्छ यहाँतिर चाहिँ हो। यो के साग भन्छ म त चिन्दिनँ। अनि अब यो पनि छ, यो सागै भन्छ है। पुरै जङ्गल फाँडेर ल्याएको जस्तो छ होइन। यो चाहिँ तिनटाको चाहिँ 25 रुपियाँ अरे। अब हेर्नु त है के हो यो चाहिँ, किनेर पनि लाँदैछ। यहाँ हेर्नु न हौ, सब्जी किन्नेहरू चाहिँ प्रायः प्रायः सबैजना चाहिँ मरदै मरद मात्रै छ। यो मरदहरूलाई टेन्सन छ नि त, किनभने घरमा जुटाउनु पर्यो, खुवाउनु पर्यो हो। सबैजना किनबेच गरिरहनु भएको छ, सबै मरदै देख्छु म त हो। यो मरदहरूलाई, यो केटाहरूलाई चाहिँ घरको लागि घर गृहस्थी गर्नेहरूलाई चाहिँ कति साह्रो रहेछ। यहीँ आएर बुझ्नुहुन्छ तपाईँहरूले। हेर्नु त 100मा 1% पनि केटीहरू छैन है। कस्तो त होइन, परिवारलाई अगाडि बढाउनको लागि हेर्नु त है। नभए त बुढीहरूले घरवालीहरूले त कराउँछ नि के पकाउनु के खानु भनेर हो। सब्जी बजारमा पनि अझ हेर्दैछु मैले याद गरेको चाहिँ। ल हेर्नु, केटाहरू केटीहरू कोही देख्नुहुन्छ? कोही छैन, सबै केटीहरू केटाहरू मात्रै छ है। चाचा लसुन कति? 110। 110 रुपियाँ किलो अरे लसुन। हेर्नु त कति राम्रो छ है, धेरै सस्तो भएछ म लसुन। अदुवा चाहिँ 60 रुपियाँ किलो। अच्छा ल हेर्नु है यहाँनिर चाहिँ पर जाउँ न। यो बजार आउनुभयो भने चाहिँ तपाईँहरूले धेरै सस्तो सस्तो सब्जी किन्नु पाउनुहुन्छ। अब हेर्दैछु तपाईँहरूलाई, अझै अगाडि देखाउँछु। मसँग जो जो पनि जोडिनु भयो धनियाँ किन्नु हुँदैछ। 150 रुपियाँ दिनु नि अन्त। निम्बु हेर्नु न, 5वटाको चाहिँ 10 रुपियाँ अरे। ल हेर्नु अब कति सस्तो छ यो बजार चाहिँ। कति लाने? होइन ठुल्ठुलो मुनिबाट छ त ऊ ठुल्ठुलो होइन, बिग्रिन्थ्यो के बिग्रिन्थ्यो यस्तो राम्रो। यहाँ ए
प्लास्टिक
हेर्नु।
लागेगा थोड़ा और खोलो ना।
एउटा म खानु पर्यो। राम्रो रहेछ, पाकेको रहेछ नि निम्बु, यो चाहिँ राम्रो। जसले चाहिँ निम्बु र धनियाँ चाहिँ किन्नुभयो। मैले चाहिँ यो के अरे त्यो उयो किने हो। करेला सस्तो छ, हिसाब गर्नु ल, म उयो हुन्छ। सिमी पनि रहेछ। ओइ सिमी कति?
40 टका किलो, 40 40 40 40।
40 रुपियाँ, 40 रुपियाँको हेर्नु न सिमी चाहिँ। ल हेर्नु त आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ। म चाहिँ खुल्लिआम यहाँनिर भिडियो गर्दैछ सब्जीको होइन। अनौठो छ है संसार, के गर्नु, सबै कुरा चाहिन्छ घर परिवारमा जुटाउनुको लागि हो। आज चाहिँ तपाईँहरूले यो भिडियो हेरेर चाहिँ के गर्नुहोस् भनेर भन्दा चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस् ल।
हाँ तो आधा किलो पैसे फेंक।
सब्जी चाहियो भने चाहिँ म ल्याइदिन्छु है तपाईँहरूलाई यहाँबाट सिलगढीबाट एकदम सस्तो सस्तो सब्जीहरू चाहिँ खानु पऱ्यो नि।